मैले यताबाट छेउबाट देखाउने
तामाङ, रिङदेन तामाङ कोखुम्बा स्ट्रेचरमा आइदिनु।
बाहिर बाहिर एउटा बाहिर हुन्छ। हिजोको चाहिँ बस दुर्घटनाको 16 जना बिरामी आउनुभएको थियो। त्यसमध्ये एकजना ब्रड डेथ भनेको ल्याउँदा ल्याउँदै मृत्यु भएको। बाँकी 15 जना मध्ये 3 जना चाहिँ हामीहरूले उपचार गरेर पठाइसक्यौँ, सामान्य चोटपटक थियो। अरू 11 जना चाहिँ अहिले एडमिटेड हुनुहुन्छ। एक दुईजना अलिकति धेरै ठाउँमा चोट लागेको छ, कसैको चाहिँ मेरुदण्डको चोट छ, कुनै टाउकोमा चोट छ, कुनै हड्डीहरू भाँचिएको छ, तर एकदमै सिरियस चाहिँ छैन। एक दुई दिनमा चाहिँ उपचार गरेर पठाउन मिल्नेछ। उहाँले चाहिँ अब सेवा के अरे सर्भिसलाई अझै बढी राम्रै गर्नुभएको छ, अझै राम्रो गर्नुहोस् भन्नुभएको छ है।
के भन्न चाहनुहुन्छ जो बिरामीहरूको आफन्तहरूलाई आत्तिरहेका होलान् जो?
अब बिरामीहरूको लागि अब हस्पिटलको हिसाबमा त केही राम्रै छ, तर प्री हस्पिटल म्यानेजमेन्टको बारेमा अलिकति चाहिँ राज्यले चाहिँ के गर्नु पर्यो भने एक्सिडेन्ट भइसकेपछि त्यहाँ उद्धार गर्ने, अनि त्यसपछि गएर प्राइमेरी ट्रिटमेन्ट गर्ने, प्राइमेरी ट्रिटमेन्ट गरेर हस्पिटल ल्याउने हो कि।
हजुर
हस्पिटलको ट्रिटमेन्ट भनेको भन्दा त्योभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ त्योभन्दा अगाडिकै हुन्छ।
हजुर
त्यस कारणले त्यहाँ उद्धार गर्ने टिमलाई ट्रेनिङ दिनुपर्छ, अनि त्यसको नजिकै दुर्घटनाको नजिकै चाहिँ प्राइमेरी ट्रिटमेन्ट सेन्टरहरू हुनु पर्यो होइन, त्यहाँ लाइफ सेभिङ गरेर अनि बल्ल ठुलो हस्पिटल ल्याउने हो।
हजुर हजुर हजुर।
त्यस कारणले त्यो पार्टमा चाहिँ काम हुन सकेको छैन।
भनेको प्राथमिक उपचार आवश्यक छ पहिला सुरु।
यस प्राथमिक उपचार र प्राइमेरी ट्रिटमेन्ट भन्छौँ हामी, जुन चाहिँ दुर्घटना भएको विदिन 6 आवरभित्रमा सम्पूर्ण ट्रिटमेन्ट हुनुपर्छ, लाइफ सेभिङ गोल्डन our भन्छ त्यसलाई, र त्यो गरेर बल्ल अस्पतालमा ल्याउने हो कि।
हजुर हजुर हजुर।
यसपछिको उपचार त हामी गरिहाल्छौँ, के ठुलो कुरा छैन।
त्यसका लागि के गर्नुपर्छ राज्यले खासमा?
त्यसको लागि सबै सेक्टरले सँगै काम गर्नुपर्छ, स्वास्थ्य, शिक्षा, त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ यो सामाजिक क्षेत्रमा काम गर्ने लगायत सबैले एकमुष्ट काम गर्नुपर्छ।
भनेको दुर्घटनाबाट सचेत।
यस दुर्घटनाबाट सचेत हुनु पर्यो, त्यसपछि गएर हाम्रो सुरक्षाकर्मीलाई ट्रेनिङ दिनु पर्यो, स्वास्थ्यकर्मीहरूलाई ट्रेनिङ दिनु पर्यो, स्थानीय तहले काम गर्नु पर्यो, प्रदेशले गर्नु पर्यो, केन्द्रले गर्नु पर्यो। स्वास्थ्य मन्त्रालयले गरेन, अस्पतालले गरेन भन्नु मात्रै हुँदैन। त्यसमा अस्पतालमा आउनुभन्दा अगाडिको ट्रिटमेन्टमा चाहिँ हामीहरूले फोकस गर्न सकेका छौँ। सुरक्षाकर्मीहरू, सशस्त्रको, आर्मीको, प्रहरीको जुन सुरक्षाकर्मीहरू हुन्छ उनीहरूलाई ट्रेन गर्नुपर्ने हुन्छ कि कसरी बिरामीलाई निकाल्ने, कसरी उसलाई चाहिँ ट्रान्सपोर्ट गर्ने, कुन कुन बिरामी चाहिँ स्टेबल छ, कुन कुन अनस्टेबल छ भन्ने कुरा उनीहरूको ट्रेनिङ हुन्छ, त्यो अनुसार गर्नुपर्ने हुन्छ।